एक दिन एक सेकेन्ड पनि खोल्लेन।
6 महिनासम्म आँखा बन्द, हात खुट्टामा हटकटी,
6 महिनासम्म आँखा पूर्ण बन्द, हात खुट्टामा हटकटी। त्यो खाल्डो खन्न लगायो। अब चाहिँ यही खाल्डोमा हामीलाई हाल्छ कि यहीँ मार्छ कि, राति मध्यरात छ, अब खाल्डो खन्न लगाएको छ है, खनिरहेको छौँ।
त्यो मध्यरात छ।
मलाई त्यतिखेर के लाग्थ्यो भने अब चाहिँ यही खाल्डोमा हामी चाहिँ जाकिने हो। त्यो बुटले पहिले जमाइदिने हो, पुरै हान्यो त्यहाँबाट।
ए
अब त्यो अब यहाँबाट उछिट्टिन कहाँ जाने हो, घोप्टी पर्न होइन, लड्न कहाँ जाने हो, गयो।
ओ
अब त्यहाँबाट उठायो, त्यहाँबाट त्यो मुख मात्रै खोलेर चाहिँ खाने, बाँधे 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 सबैले यस्तो घेरा माऱ्यो एउटै परातमा होइन।
सबैले एउटै परातमा, हातमा हटकटी छ,
जो हातमा हतकटी छ तर यो हात हतकटी लगाएको लगाइ यसरी खाने। सँगै मलाई पानीमा डुबायो हेर्नुहोस् है, पुसको 19 गतेको दिन पोखरीमा डुबायो, चिसोमा डुबायो।
त्यो पोखरीमा, त्यो चिसोमा,
चिसोमा डुबाएर मलाई लगेर अब चाहिँ पल्टाइदियो, पोखरीमा पल्टाइदियो, डुबायो, पुरै डुबायो, हेलिकप्टरमा राख्यो है, बाँधेर हेलिकप्टरमा राख्यो।
त्यो पोखरीमा हात खुट्टा बाँडेर। ए
राखेपछि के गर्यो भन्नुहुन्छ भने अब यसले कहाँ लैजाने हो भन्ने मनमा अब चाहिँ त्यस्तो परिरहेको थियो। कुनै दिन चाहिँ सेनाको बुट नखाएको र मानसिक टर्चर नपाएको कुनै दिन रहेन हेर्नुहोस्।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, सरको परिचयबाट सुरु गरौँ सर। सरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ मनराज पुन।
हजुर, पार्टीको नाम चाहिँ?
हजुर, पार्टीको नाम चाहिँ अहिले पहिले चाहिँ मेरो पार्टीको नाम चाहिँ प्रकाश भनेर चिनिन्थ्यो, अहिले चाहिँ मैले त्यो प्रकाश नामले म चिनिँदैन, मेरो नाम चाहिँ मनराज पुन भनेरै चिनिन्छु।
हजुर हजुर, ए हजुर। आज हामी यो रोल्पाको त्रिवेणी गाउँपालिकामा आइपुगेका छौँ सर। र यो ठाउँमा आउँदै गर्दाखेरि तपाईँ जनयुद्धको एकजना त्यो जिउँदो शहीद पनि हो, जहाँ चाहिँ रोल्पामै भैरवनाथ गणले तपाईँलाई सैनिक हिरासतमा राखेको थियो सर। हामी दर्शकहरूले ढिला नगरेर उतैतिर लगाउँ है सर, त्यसपछि चाहिँ तपाईँका केही कुराहरू पनि जोड्नेछौँ। त्योभन्दा थोरै अगाडि चाहिँ तपाईँ जनयुद्धमा कति वर्ष रहनुभयो सर?
ए जनयुद्धमा म चाहिँ भन्नुहोस् न, अब मेरो लगानी त लामो समयदेखि म राजनीति गर्दै आएको मान्छे हो।
ओ
म भन्नुहोस्, म 49 सालतिर म चाहिँ जनमोर्चा नेपाल भन्ने पार्टी थियो त्यतिखेर।
ए हजुर
त्यो जनमोर्चामा म चाहिँ एउटा इकाइको कमिटीको सदस्यबाट म जोइन भएको हुँ।
हजुर
त्यसबाट लगत्तै भन्नुहोस् न विभिन्न चाहिँ त्यो पछि त्यो गर्दै गर्दा पछि चाहिँ 52 सालमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले युद्ध थालनी गर्यो।
हजुर हजुर
त्यसपछि त्यो क्रममा पनि मैले विभिन्न तौर तरिकाले विभिन्न अवस्थामा पार्टीलाई सहयोग गर्दै होइन, भित्र भनौँ वाल पेन्टिङका कुराहरू, त्यस पछाडि नारा जुलुसका कुराहरू, यिनी पार्टीले ल्याएका सामान्य अब चाहिँ कार्यक्रमहरूमा सहभागी हुँदै म आउने क्रममा भन्नुहोस् न युद्धकालको सारा पिरियड चाहिँ मैले त्यही युद्धकालमै म विभिन्न खाले पार्टीका गतिविधिमा बिताएको रेकर्ड छ, इतिहास छ।
हजुर हजुर। त्यो जनयुद्धको सिङ्गो 10 वर्षे त्यो जिन्दगी नै तपाईँले त्यही बिताउनु भयो, त्यो समयहरू होइन?
त्यहीँ बिताएँ सर। हवस्, त्यहीँ बिताएँ।
तपाईँको कार्यक्षेत्र चाहिँ रोल्पा मात्रै पऱ्यो कि अलिक बाहिर पनि जानुभयो?
मेरो रोल्पा क्षेत्र रोल्पा जिल्लाकै अन्तर्भित्र नै पऱ्यो।
ए हजुर, ए जिल्लाकै वरिपरितिर।
म बाहिर मलाई पार्टीले खटाएन, म रोल्पा जिल्लाभित्रै मैले काम गरेँ।
अहिलेसम्म निरन्तर पार्टीमा हुनुहुन्छ?
हजुर, म निरन्तर पार्टीमा छु। अहिले चाहिँ म त्रिवेणी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्रिवेणी पालिका पार्टी कमिटीको अध्यक्षमा छु।
हजुर, अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, हाँक्ने जिम्मा पार्टीले दिएछ के अरे, हाँकिरहेको छु आफ्नो ढङ्गले।
सिङ्गो पार्टी हाँकिराख्नु भएको छ। हजुर हजुर। सर, आज हामी चाहिँ जनयुद्धभित्रको एउटा कालीलाग्दो घटना, जति बेलामा चाहिँ सङ्कटकालको वरिपरितिर हुनसक्छ सायद, त्यति बेलामा भैरवनाथ गणले तपाईँलाई चाहिँ बेपत्ता बनाएको थियो।
हजुर,
त्यति बेलामा त्यो घटनातिर लाग्नेछौँ सर, दर्शकहरूले त्यहाँ पुऱ्याउ। यो ऐतिहासिक घटना पनि हो, माओवादी जनयुद्धभित्रको तपाईँको जिन्दगीसँग जोडिएको महत्त्वपूर्ण घटनाक्रम। त्यो समय कस्तो थियो सर? त्यति बेलामा मुलुकमा माओवादीको गतिविधिहरू के भइरहेको थियो सर रोल्पामा चाहिँ त्यति बेलामा?
यसो थियो के थियो भन्दाखेरि माओवादीले चाहिँ अधिकांश भूभाग झन्डै 80% भूभाग चाहिँ माओवादीले कब्जा गरिसकेको थियो।
हजुर
प्रत्येक अब चाहिँ पहाडी इलाकामा चाहिँ माओवादीको स्थानीय सत्ता चलिराखेका थिए।
हजुर
म पनि सोही क्रममा म चाहिँ यहाँको त्यतिखेरको अहिलेको साबिक जुङ्गार गाविसको 7 नम्बर वडाको वडा प्रमुख भएर म चाहिँ स्थानीय सत्ताको प्रमुख भएर चाहिँ काम गरिराखेको थिएँ।
हजुर। ए सत्ता प्रमुख।
हजुर, सत्ता प्रमुख भएर काम गर्ने दौरानमा 2058 साल मङ्सिर 8 गते चाहिँ हाम्रो पार्टीको आयोजनामा अब चाहिँ घोराई ब्यारेक कब्जा भयो।
हजुर हजुर। हो, दाङको घोराई।
हजुर, दाङको घोराईको कब्जा भयो।
हो
दाङको घोराई कब्जा भएपछि लगतै 8 गते कब्जा भएपछि 10 गते चाहिँ त्यतिखेरको तत्कालीन सरकारले अब चाहिँ उ गर्यो, सङ्कटकाल घोषणा गर्यो।
हो।
सङ्कटकाल घोषणा गरेपछि छ्यापछ्याप्ती चाहिँ के अरे त्यतिखेरको तत्कालीन शाही नेपाली सेनाले अब चाहिँ अपरेसन गर्यो।
हजुर। ओ हजुर। ए रोल्पामा चाहिँ त्यो खालको माहौल बन्यो होइन?
हजुर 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 सङ्कटकाल घोषणा गरेपछि त्यो खालको परिस्थिति बन्यो।
हजुर
बनेपछि लगतै भन्नुहोस् न अब चाहिँ 58 साल मङ्सिरको 10 गते सङ्कटकाल घोषणा भए लगतै म चाहिँ त्यही अब सेरोफेरोमै अब चाहिँ एक महिनापछि पुसको त्यही 58 साल पुसको 11 गतेका दिन म चाहिँ त्यतिखेरको तत्कालीन शाही नेपाली सेनाको कब्जामा म परेको थिएँ।
हजुर हजुर। ए
हजुर। त्यस पछाडि त्यतिखेर मलाई चाहिँ गाउँबाट अब चाहिँ सिआइडी सुराकीको बिचबाट मलाई चाहिँ सेनाले कब्जा गर्न सफल भयो।
हजुर। त्यो माहौल चाहिँ कस्तो थियो सर? तपाईँहरू के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा?
म चाहिँ यसो त्यो माओवादीकै अब चाहिँ स्थानीय सत्ता वडा सत्ता चलाउने क्रममा म गाउँमै थिएँ।
हजुर। कुन गाउँबाट हो सर अहिले चाहिँ?
म मेरै गाउँमा हो, यतैतिर योदेखि पल्लोतिर पर्छ।
ए योभन्दा पछाडि पर्छ? ए हजुर
त्यही गाउँमा चाहिँ म स्थानीय सत्ताको प्रमुख भएको कारणले जनताका गतिविधिहरू विभिन्न खालका समस्याहरू हुन्छन् नि, गाउँ समाजमा आइपर्ने भइपर्ने समस्याहरू माओवादीको अब चाहिँ नीति निर्णयअनुसार गर्ने काम त भइहाल्यो।
हजुर। ओ हो
त्यो चाहिँ गाउँ समाजमा हुने भइपरि आउने विभिन्न खालका समस्याहरू हल गर्ने अब पार्टीले त्यो खालको जिम्मा दिए हुनाले अब म चाहिँ आफ्नो गाउँ बस्तीमा चाहिँ वडा प्रमुखको नाताले स्थानीय सत्ता चलाउँदै आएको थिएँ।
हो हजुर। हो हो।
चलाउने क्रममा मलाई चाहिँ अब चाहिँ त्यतिखेर 81 बिहान चाहिँ सुराकीका आधारमा चाहिँ पुरा सेनाले चाहिँ त्यतिखेरको शाही नेपाली सेनाले कब्जा गिरफ्तार गरेर मलाई घेराबन्दी गरिसक्यो।
ए तपाईँले बिहान चाहिँ तपाईँलाई घेराबन्दी गरिसक्यो, तपाईँलाई त्यो थाहा थिएन है सर?
म भाग्ने होइन, म थाहै भएन, मलाई भाग्ने चाहिँ मलाई चान्सै मिलेन। त्यसपछि मलाई गिरफ्तार गरेर चाहिँ मलाई सिम्पानी भन्ने ठाउँ, यो डाँडाको सिम्पानी भन्ने ठाउँमा लग्यो।
तपाईँ एक्लै सर?
मलाई एक्लै घरबाट एक्लै लगेको, गाउँबाट, घरबाट होइन मेरो गाउँबाट हो, गाउँबाट हिँड्दै गर्दा त्यसपछि लैसकेपछि मलाई त्यो सिम्पानी भन्ने ठाउँमा 11 गतेको दिन त्यहाँ लगेको, 13 गतेको दिनसम्म त्यहाँ राख्यो।
तपाईँ आफ्नै घरबाट हो? ए गाउँबाट है सर? हजुर।
चरम यातना, कुटाइ पिटाइ, हजुर हजुर 3 दिन।
11, 12, 13, 3 दिन सर त्यो बिचको घटनाक्रमहरू भन्नुहोस् त।
त्यो दिन त्यो बिचमा चाहिँ मलाई के गर्यो भने लग्यो।
यहाँबाट चाहिँ हिँडाएर लगियो
लगेपछि उहाँलाई लग्ने बित्तिकै मलाई चाहिँ आँखामा पट्टी बाँध्यो है, कालो पट्टी आँखामा बाँध्यो।
ब्यारेकमा लग्ने बित्तिकै?
हजुर लग्ने बित्तिकै ब्यारेकमा लग्नुभन्दा अलिक थोरै तलतिरै अब कुट्न सुरु गरिहाल्यो। कुटाइ पिटाइको बिचबाट मलाई आँखामा बाँधेर हात खुट्टा बाँधेर हजुर ब्यारेकमा लग्यो।
ब्यारेकमा लगियो।
लगेपछि एउटा मलाई त्यसपछि मैले त्यहाँको परिस्थिति मैले देख्न पाएन, किनकि आँखामा पट्टी बाँधेको हुँदा मैले त्यहाँको गतिविधि परिस्थिति केही देख्न पनि पाएन होइन।
हो हो
नपाएपछि मलाई चाहिँ त्यहाँ लगेर एउटा कटेज, मलाई लाग्छ त्यहाँ चाहिँ गाई बाख्रा बाँध्ने कसैको गोठ होला जस्तो लाग्छ मलाई, त्यो गोठमा लगेर मलाई चाहिँ राख्यो है ब्यारेकमा पुऱ्याउनुभन्दा।
हो। ब्यारेकमा पुऱ्याउनुभन्दा अगाडि, ब्यारेक भन्दा पनि त्यति बेलामा चाहिँ भैरवनाथको चाहिँ त्यो बेस क्याम्प थियो होइन?
हजुर ब्यारेकमा लगेन, बेस क्याम्पमा थियो, बेस क्याम्पमा लगेन मलाई।
हो।
मलाई कहाँनिर लग्यो भन्नुहुन्छ भने एउटा चाहिँ कसैको एउटा गोठ हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यो गोठमै लग्यो।
ए
लगेपछि मलाई लगेपछि अरू साथीहरू पनि अलिक दुई चारजना अरू पछि लगेको थियो है, कता कताबाट लगेको थियो।
ए कता कताबाट? हो
लगेपछि त्यहाँ चाहिँ अब आँखा बाँध्यो, हातखुट्टा बाँध्यो। बाँधेपछि अब चाहिँ पुरा अब चाहिँ उसले एकलौटी मानसिक टर्चर दिने र शारीरिक यातना दिने भन्दा अरू केही गरेन है।
हजुर। ए
कुटाइ भन्नुहुन्छ भने एकदम भाम कुट्यो हेर्नुहोस् होइन, खुट्टामा अब हात खुट्टामा पुरै चाहिँ शरीरैभरि अब चाहिँ निलडाम हुने गरी कुटाइ गर्यो। गरेपछि पछि चाहिँ साँझ बेलुका भयो। बेलुका भएपछि त्यही उसमा एउटा गोठ हुनुपर्छ भन्ने लाग्छ मलाई, त्यो गोठमा चाहिँ हामीलाई पल्टाइदियो, राति पल्टाइदियो।
त्यो राति चाहिँ पहिलो रात होइन सर त्यो?
हजुर पहिलो रात त्यहाँ पल्टाइदियो।
हजुर
अनि भोलिपल्ट चाहिँ त्यो भोलिपल्ट नै मलाई हामीलाई चाहिँ बयान लियो, कुट्यो। अब बयान ल्याउने क्रममा त्यसले के भन्थ्यो भने अनावश्यक कुराहरू सोध्ने गर्थ्यो हेर्नुहोस् है।
हजुर। जस्तो कस्तो कस्तो सर?
जस्तो अब चाहिँ त कुन ठाउँमा गइस्, कतिजना चाहिँ प्रहरी सेना मारिस्, कुन ब्यारेकमा चाहिँ लड्न गइस्, तैँले कुन कुन हतियार चलाउन आउँछ, अब सबै यथार्थ घटनाक्रमहरू सब अब भन्।
ए ए
यदि भनिस् भने बाँचिस्, अझ यदि भन्नस् भने त मरिस्। भन्ने मान्छे चाहिँ यहाँ बाँचेर गएका छन्, नभन्ने मान्छे मरेका छन् हेर।
ए
त्यस कारणले भनिस् भने बाँचिस्, भन्यो भने यो साँचो सत्य रहेछ मान्छे, इमान्दार रहेछ भन्ने हुन्छ, हामी छोडिन्छौँ भन्ने अब उल्टो पाराले चाहिँ अब अनावश्यक अब चाहिँ टर्चर गर्ने काम गरिराख्यो।
तपाईँहरूको त आँखामा पट्टी बाँडिएको छ?
बाँधेको छ। अब त्यो उसले अब सोधिरहेछ, आँखापट्टि बाँधेको छ, हात खुट्टा बाँधेको छ, उसले जे सोध्छ उसको जवाब हामीले दिन पर्ने होइन।
हो
अनि त्यस पछाडि त्यो मानसिक टर्चर पनि त्यस्तो गरायो। अनि त्यस पछाडि शारीरिक रूपमा पनि कुटाइ पिटाइ भाम धुलाइ गर्यो।
हजुर।
गरेपछि पछि चाहिँ के भयो भने अर्को दिन पनि त्यहीँ राख्यो है, दोस्रो दिन पनि त्यहीँ राख्यो।
हो दोस्रो दिन।
राखेपछि कुटाइ त्यही हो, बयान लेवाइ त्यही हो होइन।
हो
त्यस पछाडि पछिल्लो दिन तेस्रो दिन 13 गतेका दिन के गर्यो त भन्नुहुन्छ नि, हेलिकप्टर आयो है।
ए
हेलिकप्टर आयो, हेलिकप्टरको आवाज अब चाहिँ आयो है। हामीले त आँखाले देख्ने कुरा त भएन, हेलिकप्टरको आवाज चाहिँ सुनियो, आएर बस्यो है।
तपाईँ देख्ने कुरा त भएन।
हेलिकप्टर बस्यो, बसेपछि हामीलाई के गर्यो त भन्नुहुन्छ नि, त्यहाँबाट त्यो गोठ, मलाई लाग्छ गोठ कसैको गोठ हो कि जस्तो लाग्छ है।
हुनसक्छ। हो,
त्यो गोठबाट निकालेर हामी पाँचजना कति थियौँ हामी है, पाँचजनाले त्यहाँबाट निकालेर के गर्यो भन्नुहुन्छ नि, उसमा हाल्यो, हेलिकप्टरमा राख्यो है, बाँधेर हेलिकप्टरमा राख्यो।
हात खुट्टा बाँधेर। ए
राखेपछि के गर्यो भन्नुहुन्छ नि, अब यसले कहाँ लैजाने भन्ने मनमा अब चाहिँ त्यस्तो परिरहेको थियो है।
हो हो
यसले कहाँ लैजाने छ, अब चाहिँ हेलिकप्टरमा त राख्यो हामीलाई, अब कहाँ लैजान्छ त भन्ने कुरा अब मनमा कौतुकता त भइरहेको थियो।
हो, बढिरह्यो। हो,
अनि पछि त्यहाँबाट उडाएर कहाँ लगेछ भन्नुहुन्छ नि, यता घरती गाउँ भन्ने ठाउँमा लगेछ है।
ए
घरती गाउँ भन्ने ठाउँमा लगेछ। घरती गाउँमा फेरि के रहेछ, त्यो किन आएछ, किन त्यहाँ गएछ भन्नुहुन्छ नि, त्यहाँको सेनालाई फेरि घोराई ब्यारेकमा लैजाने रहेछ।
त्यहाँ पनि सेनाहरू झारे रहेछ।
हजुर, त्यहाँ सेना झारेको छ, कतिपय अलि ओभर भएका सेनाहरू, बढी भएका सेनाहरू त्यहाँबाट उता सप्लाई गर्नुपर्ने ढङ्गले आएको रहेछ त्यहाँ।
ओ ए
त्यसपछि त्यहाँ आएपछि त्यहाँ फेरि त्यहाँ घरती गाउँमा लगेर रोक्यो।
हजुर,
घरती गाउँमा लगेर रोकेपछि त्यहाँ फेरि त्यहाँको सेनाहरूलाई हालेर सेना र हामी सबै कैदीहरूलाई लगेर सिधै घोराई पुर्यायो।
तपाईँ 5 जना जतिलाई।
हजुर हजुर, पाँचजना जतिलाई घोराई पुर्यायो।
हजुर,
घोराई पुर्याइसकेपछि घोराई लगेर फेरि कुटाइ पिटाइ सुरु गर्यो है।
त्यो ब्यारेकभित्र।
ब्यारेकभित्र लगेर अब त्यहाँको मेजर हुनुपर्छ सायद मलाई लाग्छ, मेजरले चाहिँ हामीलाई बयान लिने काम गर्यो है।
ओ हजुर
अनि त्यहाँ थुप्रै खालका बयानहरू दियो। बयान ल्याउने क्रममा मैले आफ्नो यथार्थ बयान दिएँ होइन।
हजुर,
म चाहिँ उसले चाहिँ कस्तो क्वेसन सोध्थ्यो त भन्दाखेरि, ल त माओवादी भएको कहिलेदेखि, कुन मितिदेखि हो भन्।
हो
पहिला चाहिँ नाम सोध्थ्यो है, तेरो नाम के हो भन्थ्यो, मेरो नाम फलानु हो।
हजुर,
तेरो घर कहाँ हो भन्थ्यो, मेरो घर यो यस्तो ठाउँ, मैले आफ्नो ठेगाना दिन्थेँ।
ओ ओ ओ
अनि त्यस पछाडि पछि चाहिँ त माओवादीमा लागेको कति दिन, कति कुन मितिबाट कति भयो भन्ने कुरा गर्थ्यो। त्यसको जवाब मैले त्यही ढङ्गले दिन्थेँ होइन।
ए ओ
म चाहिँ माओवादीमा लागेको यति साल यति मितिबाट हो भन्ने कुरा गर्थेँ।
ओ ओ
अनि त्यस पछाडि भन्नै पर्थ्यो होइन। त्यसपछि के हो भने अब त चाहिँ कहाँ कहाँ लड्न हिँडिस्, कुन कुन हतियार चलाउन आउँछ भन्ने क्रमबद्ध ढङ्गले चाहिँ क्वेसनहरू गरिरहेको थियो है।
ए अँ, त्यो पालै पालो हुन्थ्यो सर?
होइन, मलाई मेरो पालो सिद्धिएपछि अर्काको पालो, त्यस्तो हो।
हो
मलाई जति सोध्नुपर्ने हो, जति अब चाहिँ उ गर्नुपर्ने होइन, बयान लिनुपर्ने मबाट लियो, लिइसकेपछि मेरो बयान सिद्धियो भने अर्काको बयान लिने गर्थ्यो।
ओ ओ
यस्तो क्रमबद्ध ढङ्गले लिने गर्थ्यो।
ओ
अनि मलाई त्यो ढङ्गले लिएपछि मैले उसको जवाफमा के दिन्थेँ भने, अब एउटा मैले यो बयानभरि मैले के दिएँ भने, म अहिले चाहिँ ब्यारेक कब्जा गर्ने ठाउँमा म कहीँ लड्न गएको छैन होइन, म लडाकु दस्ताको मान्छे होइन होइन, म चाहिँ एउटा कार्यकर्ता तब्काको मान्छे हुँ होइन।
हजुर, ओ ओ ओ ओ
म चाहिँ कार्यकर्ता थिएँ, म चाहिँ त्यहाँको वडाको जनप्रमुख थिएँ होइन।
हजुर, ओ
तर म त लडाकु जस्ताको मान्छे नभए हुनाले म चाहिँ त्यहाँ के अरे हतियार चलाउन मलाई आउँदैन।
ओ
म सिधै मैले यो बयान दिएको थिएँ, हतियार चलाउनु म आउँदैन र म कहीँ पुलिस के अरे ब्याग कब्जा गर्न म गएको पनि छैन।
ओ सत्य कुरा पनि त्यही थियो।
सत्य कुरा पनि त्यही थियो, यथार्थ कुरा मैले त्यही नै राखेको थिएँ।
ओ हजुर
त्यस कारण त्यो कुरा गर्ले उसले के भन्यो, ठिक छ भनेर लास्टमा चाहिँ मेरो बयान सिद्धिएपछि अर्कोको बयान सुरु गर्ने गर्दथ्यो, त्यसरी गर्दथ्यो। मलाई त्यो त्यसरी बयान मेजरले लियो।
हजुर हजुर,
लिएपछि पछि चाहिँ मलाई मेजरले त अब बेला बखतमा त्यसले बयान लिन्थ्यो, तर मेजर त्यसरी आउँदैन थियो, पटक पटक बयान लिने आवा कुट्ने त्यस्तो गर्दैन थियो।
ओ ओ
त्यहाँ त के थियो भन्नुहुन्छ भने त्यो सिपाही हुन्छ नि पर, त्यो सबभन्दा तल्लो तहको सिपाही हुनुहुन्छ हेर्नुहोस्, सिपाहीदेखि अलि माथिल्लो तह लेसनायक भन्ने हुन्छ, अलि माथिल्लो तह नायक भन्ने हुन्छ, त्यसपछि हवलदार हुने चाहिँ हजुर।
ओ ओ ओ ओ ए हजुर,
हवलदारदेखि मुनिको त्यो हुन्छ नि तिनी सिपाहीहरू, तिनी लेसनायक नायकहरू तिनी हुनेछन् बडा हराम, पर यातना दिने तिनले तिनको तिनीप्रति तिनी भनौँ न तिनको माया ममता भनेको बिल्कुल हुने भन्ने मलाई लाग्छ।
सिपाहीहरू बढी यातनाहरू दिने होइन सर?
मलाई त्यो महसुस
यातनाको सिलसिलाहरू कस्ता कस्तासम्म हुन्थ्यो सर?
यातना सिलसिला त यस्तो आयो। अब चाहिँ ड्युटी चाहिँ दिनमै तिनको बदलिने गर्नेछ है।
ए हजुर
अब चाहिँ एउटाको जस्तै 6 घन्टा अथवा कति छ होइन, 5 घन्टा 6 घन्टा तिनको रुटिन हुनेछ सर।
हजुर हजुर, ए
रुटिन अनुसार तिनी ड्युटीमा अब चाहिँ फेरबदल हुने।
ए
अब त्यो नयाँ आयो भने त्यसले कुट्नै पर्ने कि नयाँ चेन्ज भयो त्यसले कुट्नै पर्ने हेर्नुहोस्।
ए नयाँ चाहिँ चेन्ज भयो भने सबै बन्दीहरूलाई लाइन लगाएर।
अनि सबै मन्दिरलाई एक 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 लगाएर यस्तो पुरै चाहिँ घेरा पारेर बसाल्या हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
ओ
यस्तो आवाज तिनी बोलेको आवाजले मलाई त्यो भान हुन्थ्यो कि साथीहरू आँखापट्टिमा छ, आँखापट्टिमा म त भन्नुहोस् न 6 महिनासम्म म आँखापट्टि छ होइन।
त्यहाँसम्म तपाईँको आँखामा पत्ती छ?
त्यस पछाडि त्यहाँबाट अब त्यो यसो आउँछ, पहिला चाहिँ हान्छ है, पहिला चाहिँ त्यो बुट हुन्छ नि, त्यो सेनाहरूले लगाउने बुटहरू कति खतरा हुन्छ हेर्नुहोस्, तपाईँलाई थाहा छ होइन।
ओ ओ ओ
त्यो बुटले पहिले जमाइदिने हेर्नुहोस्, पुरै हान्यो त्यहाँबाट।
ए
अब त्यो अब यहाँबाट उछिट्टिन कहाँ जाने हो, घोप्टी पर्न होइन, लड्न कहाँ जाने हो, गयो।
ओ
अब त्यहाँबाट उठायो, त्यहाँबाट नाम के हो भन्यो, तेरो नाम के हो पनि नभन्ने क्या, सिधै नाम के हो भन्ने है।
ए त्यो पालैसँग पिटाइ खाने हो अब,
त्यस्तो पाराले चाहिँ क्वेसन गर्ने हेर्नुहोस् है। पालिस कुटाउने हो त्यो त। अब चाहिँ यहाँबाट कुट्दा आयो भने अब मैले खाएँ भन्ने जाने भइहाल्यो भने त्यो मैले त्यस्तो त्यस्तो प्रत्येक दिनको सिलसिला, प्रत्येक दिन किन हुन्छ, प्रत्येक दिन मात्रै होइन, त्यो ड्युटीवाला फेरबदल हुने बेला क्रममै अब खाने भइहाल्यो।
त्यो प्रत्येक दिनको त्यो सिलसिला हो।
अब दिनमा त 2-3 जना फेरबदल हुन्छ हेर्नुहोस्। अब भनेपछि दिनमा 2-3 पटक, 3-4 पटक, कतिपटक खाने हो, त्यो फेरबदल हुने बेला खाने भइहाल्यो ल त। अब त्यसपछि आयो कुट्यो, झ्याम्मा हान्यो। अब त्यसपछि नाम के हो भन्यो, फलानु। त त्यसले अब नाना भातिया भन्नुहोस् न, अनावश्यक अब के के क्वेसन सोध्ने सोध्यो हेर्नुहोस्। अनि त्यस पछाडि पछि त्यहाँ पछि अर्को लात्ती हान्यो, त्यहाँ त्यसलाई छोड्यो, त्यहाँ फेरि अर्कोलाई सुरु गर्यो। अब त्यस्तो दिन के भन्नु न, कुनै दिन चाहिँ सेनाको बुट नखाएको र मानसिक टर्चर नपाएको कुनै दिन रहेन हेर्नुहोस्। मलाई म कि जो कि 58 साल पुसको 11 गतेदेखि 59 साल जेठको 10 गतेसम्म क्रमबद्ध ढङ्गले चाहिँ लत खाने, कुटाइ खाने र मानसिक टर्चर गर्ने कुरा कुनै दिन खाली रहेन। त्यस्तो त्यो ढङ्गले चाहिँ मेरो जिन्दगी या भनौँ जीवन त्यसरी त्यहाँ चाहिँ गुज्रियो।
हजुर
सायद मलाई लाग्छ जिन्दगीमा ठुलो नर्क भन्नुहोस् न, नर्क भन्ने स्वर्ग नर्कको कुरा गर्छन् मान्छेले होइन।
हजुर ओहो
म चाहिँ एउटा नरकी जीवनबाट आज चाहिँ म जिउँदो शहीदको रूपमा यहाँ प्रस्तुत छु।
हजुर। खानपिनको कुरा चाहिँ के हुन्थ्यो सर त्यो ब्यारेकभित्र चाहिँ?
खानपिनमा यस्तो थियो सर, त्यो खानपिन के गर्थ्यो भन्दाखेरि हामी चाहिँ कम्तीमा पनि 50-60 जना भन्दा बेसी चाहिँ त्यहाँ थिए, बन्दीहरू थिए, युद्ध बन्दीहरू थिए होइन।
हजुर हजुर। बन्दीहरू, युद्ध बन्दीहरू। हजुर।
विभिन्न तह तब्काका विभिन्न जात जातिका होइन, अब चाहिँ थुप्रै चाहिँ बन्दीहरू त्यहाँ ल्याएको थियो हेर्नुहोस्।
हो
कोही जनमिलिसिया, कोही कार्यकर्ता, कोही कलाकार होइन, विभिन्न अब चाहिँ तह तब्काका चाहिँ कमरेडहरूलाई अब साथीहरूलाई चाहिँ बन्दी बनाएर ल्याएको थियो।
हजुर। हो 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 हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ के गर्थ्यो भने खाने चाहिँ बिहान चाहिँ उसले के गर्थ्यो भने त्यसको रुटिन थियो सर।
ए
बिहान चाहिँ के गर्थ्यो भने 5 बजी उठाइहाल्थ्यो होइन, बिहान 5 बजे उठ्नै पर्ने।
बिहानै 5 बजे।
अनि बेलुका चाहिँ 10 बजे सुताउँथ्यो है, सुताउँथ्यो।
ए हजुर
त्यो सुताउनेलाई अब चाहिँ अब सुत भन्यो भने चाहिँ अब सुत्ने, अब हातखुट्टा बाँधेको छ त्यस्तै ढल्ने हो है, हातखुट्टा बाँधेको छ, आँखा बाँधेको छ ढल्ने हो होइन, ढल्यो।
हजुर। ए
त्यसपछि बिहान उठ भन्यो उठ्ने। त्यसपछि ऊ खानपिनको कुरा कस्तो थियो भने उसले चाहिँ यस्तो गोलो घेरो बनाएर है, यस्तो गोलो घेरो बनाएर 5-7 जनाको ग्रुप बनाएर एउटा परात हुन् जस्तो लाग्छ मलाई, परातमा चाहिँ पुरै दाल र भात चाहिँ ओरेर दाना हुन्छ नि, वस्तु भाउलाई खुवाउने दाना, यस्तो र्यालेर लिएर बिचमा बसालिदिन्थ्यो।
हजुर।
अनि त्यसपछि हात बाँधेको बाँधी यो चाहिँ नाकदेखि माथि, नाकदेखि तल चाहिँ पट्टि नराख्ने, नाकसम्म बनाएर नाकदेखि माथि आँखा खोल्ने होइन फेरि है, नाकसम्म खोलेर त्यो मुख मात्रै खोलेर चाहिँ खाने, बाँधेको बाँधे बाँधे सबैले यस्तो घेरा मारेर एउटै परातमा होइन, जो हातमा हत्केटी छ तर यो हात हत्केटी लगाएको लगाइ यसरी खाने है, त्यस्तो थियो।
सबैले एउटै परातमा, हातमा हटकडी छ।
अब खुट्टा बाँधेको छ अनि त्यसमा यस्तो मुख मात्रै खोलेर यसरी खाने, यसरी खाने, जति आफ्नो इच्छाले पाउँछ, जति त्यहाँ जति दिइरहेको छ त्यो बाँडेर जति भाग बाँड्न पर्छ त्यही खाने भनेपछि भनौँ न।
यसो बाँचिएला जस्तो लाग्थ्यो त्यति बेलामा?
होइन, त्यो बाँचेला जस्तो त लाग्दै लाग्दैन थियो। अब यो त्यो खानपिन
प्रत्येक सेकेन्ड तपाईँहरू त मृत्यु कुरेर बस्नु भएको छ।
मृत्यु कुरेर पनि बस्या हो। सायद मलाई लाग्छ त्यो अब कमजोर मान्छे होइन, कमजोर मानसिकताको मान्छे, कमजोर शरीर भएको मान्छे होइन, स्वास्थ्यमा समस्या भएको मान्छे बाँच्ने अवस्था थिएन। तर मलाई लाग्छ म भाग्य चान्स नै बाँचेको त्यो, किनभने त्यस्तो अब त्यहाँ हेर्नु न, अब त्यहाँ चाहिँ के छ भने अब सामूहिक रूपमा 5-7 जनाको ग्रुपले अब चाहिँ त्यसमा ल्याइदिएको चिज जति भागबन्डा पर्छ खाँदै गर्दा जो अब सिद्धिने हो, सबैले खाँदै गर्दा सिद्धिने हो।
त्यो सामूहिक रूपमा खाने हो
त्यसले अगायो अगायो, नअगायो नअगायो होइन, त्यसले पेट भर्यो भर्यो नभर्यो नभर्यो, जति ल्याएछ त्यति खाने। त्यस्तो त्यसले बिहान चाहिँ 10 बजे खुवाउँथ्यो होइन, साँझ दाल भात नै हुन्थ्यो, बेलुका चाहिँ 4 बजीतिर खुवाउँथ्यो है।
हो, दाल भात नै हुन्थ्यो होइन सर? खाना खाँदाखेरि पनि टर्चर हुन्थ्यो सर, मानसिक टर्चरहरू,
खाना खाँदा त टर्चर गर्थ्यो, खाऊ मा सला तिमी के अरे तिमी ऊ माओवादीका तिमी साहा सन्तानहरू खाऊ है, खान नपाएका भोका नाङ्गाहरू मा सला कुकुरहरू खाऊ, यस्तो भाषा अभिव्यक्त गर्थ्यो।
खान नपाएकाहरू है। हजुर।
अब चाहिँ कुरै सुन्नुहोस् न, उसको भाषा प्रवृत्ति र कुटाइ पिटाइ यातना त जिन्दगीमा अब कहिल्यै नबिर्सिने भनौँ न, अब त्यो अब यादगार भइरहन्छ।
सर त्यति बेलामा के सुनिन्छ भने जति बेला चाहिँ बाहिर जनमुक्ति सेनाहरूले फौजी हमलाहरू गर्थे देशभरमा, भित्र ब्यारेकभित्रका कैदी बन्दीहरूलाई, त्यो आस्थाका बन्दीहरूलाई चाहिँ बडो चरम यातनाहरू दिइन्थ्यो भन्ने छ। त्यस्ता घटनाहरू पनि छन् सर?
यो ठिक क्वेसन गर्नुभयो। यो वास्तवमा मैले भोगेको कुरा हो।
के हुन्थ्यो सर? हजुर।
म प्रष्ट रूपमा कुरा राख्न चाहन्छु।
हो
अब जब चाहिँ बाहिर चाहिँ कहीँ कतै अब चाहिँ माओवादीहरूले पुलिस चौकी वा ब्यारेक कहीँ कतै अब चाहिँ कब्जा गर्ने अथवा हान्ने अथवा लडाइँमा समावेश भएको अब त्यो चाहिँ सूचना उसले पाउने बित्तिकै भित्र कैदीलाई चरम यातना दिने गर्दथ्यो है।
हो हो हो। ए
अब कतिपय मलाई लाग्छ, म त आँखाले त देखेन है, आँखाले त पट्टी बाँधेको हुनाले आँखाले देख्न पाइँदैन थियो होइन।
ओ
त्यहाँ मान्छे आफ्नो बन्दी साथीहरू को को छन्, कस्ता अनुहारका छन् त्यो पनि देख्न पाइएन होइन।
हो हो हो
र अब तिनी पुलिस तिनी सेनावाला झन् देख्न पुरै भएन।
भएन।
मन्टो यो हुन्छ नि, त्यस्तो यातना थियो कि यस्तो पीडा अनुशासनमा राखेको थियो कि जो कि जुन पोजिसनमा बसालेको छ नि त्यही पोजिसनमा रहनुपर्ने, दायाँ बायाँ टाउको हल्लायो कि टाउकोमा बुटले खाइहाल्ने होइन, हात हल्लायो कि हातमा अब चाहिँ लाठी खाइहाल्ने है।
हो हो दायाँ बायाँ होइन।
त्यस्तो पोजिसन एकदम के भन्छ बाबा पोजिसन के भन्छ नि, त्यस्तो पोजिसनमा राख्थ्यो है हामीलाई।
हो
त्यस पछाडि के हो भने त्यतिखेर अब चाहिँ हामी चाहिँ राति सुतेको बेला एक दिनको कुरा म ठ्याक्कै डेट बिर्सिएँ है।
हो हजुर
यता चाहिँ मलाई पछि थाहा भयो, त्यो यता सतप्रिय लम्बैतिर त्यहाँ चाहिँ पुलिस के अरे सेना र
हजुर हो। सतबरिया र लमैमा एकैपटक हो।
सेना र उसको चाहिँ माओवादी सेना र अब चाहिँ शाही सेनाको चाहिँ झडप भएछ।
हो
त्यहाँ झडप हुँदाखेरि त्यो रात चाहिँ एकै रातमा चाहिँ 13 जना हामी चाहिँ हिजोका चाहिँ लडाकु हौँ, मलेसियाको चाहिँ अब कोही अब चाहिँ कमान्डर भन्ने, कोही साई कमान्डर भन्ने त्यस्ता खालका पनि बन्दी साथीहरू थिए त्यहाँ, त्यस्तालाई लगाएको थियो होइन।
हजुर हो हो हजुर
ती साथीहरूलाई तालाबाङको एउटा गणबहादुर घरती भन्ने पनि हुनुहुन्थ्यो एउटा साथी कमरेड, त्यस्तो त्यो उहाँ लगायत 13 जना साथीहरूलाई राति मलाई लाग्छ अन्दाजी 12 बजेको टाइममा हुनुपर्छ भन्ने लाग्छ मलाई अनुमान।
हजुर।
त्यो राति उठाएर लगेको ब्यारेकबाट राति है मध्यरातमा लगेको, 13 जना लगेको।
ब्यारेकबाट मध्यरातमा है सर 13 जनालाई
सायद मलाई लाग्छ त्यही लगेर मार्यो छ भन्ने कुरा पछि चाहिँ कता त्यहाँ चाहिँ भन्ने कुरा मैले कताबाट खबर आयो है।
त्यो सतबरिया आक्रमणको पछि हुन्थ्यो
मैले पछि निक्लेपछि मैले पछि त्यहाँबाट मुक्त भएपछि पछि मैले यो थाहा पाएँ हेर्नुहोस् होइन। त्यहाँ डोरो भितन्त भमा चाहिँ यतिजना माओवादी चाहिँ मारियो भन्ने बनाउनको निम्ति त्यहाँको बन्दी कैदीहरू लगेर त्यहाँ मारेको भन्ने कुरा पछि सूचना पाइयो है।
ए तर तपाईँहरूको पालो चाहिँ आएन छ नि सर? त्यो त पालो कुरेर बस्ने हो त्यहाँ
मलाई लाग्छ पालो कुरेर बसे जस्तै भएको थियो।
मृत्युलाई।
त्यसो कतिखेर उठाएर कहाँ लगेर मार्छ भन्ने कुरो अब चाहिँ त्यति मात्रै सोच आउँथ्यो है।
मर्न चाहिँ मरिन्छ।
मर्न त मरिन्छ, बाँचेर गइन्न, अब नुन पानी कहाँसम्म छ है, बाँच्नु पनि कहाँसम्म छ, तर एक दिन त मरिन्छ मार्छ भन्ने मानसिकतामा बसिएको थियो है त्यहाँ। अब चाहिँ बाँचेर घर गइन्छ र यो दुनियाँ संसार देखिन्छ भन्ने चाहिँ मलाई त्यो सोच थिएन, त्यो आशा थिएन।
त्यो पिटाइ पनि दिन्थे सर, जस्तो बाहिर चाहिँ फौजी अमलाहरू भएको बेलामा है।
पिटिन्थ्यो, पिटाइदिन्थ्यो, पिटाइदिने पनि होइन, यातना दिने, तिमीहरूका सन्तानहरूले हाम्रो यो यतिजना मान्छे मारे भन्ने, कोही मरे, कोही सेना मरेको खबर आयो भने क्षति भएको छ भने तिमीहरूका सन्तानहरूले हाम्रा साथीहरूलाई यतिजनालाई चाहिँ मार्यो भनेर त्यो रिस चाहिँ हामी कहाँ आएर गर्थ्यो, पोख्थ्यो होइन, कुट्ने।
हो क्षति भएको छ भने। हजुर।
अनि ती मासला कुकुरहरू तिम्रो सन्तानले हाम्रो यतिजना साथीहरू मार्यो भनेर आएर कुट्ने पनि गर्थे होइन।
ए हजुर।
त्यो कुरो अब चाहिँ गरेर साध्य छैन सर। अब यस्तो पीडा होइन, त्यो भित्र नर्क भन्छ, नर्क भने महानर्क नै थियो त्यहाँ। मलाई त्यहाँबाट भनौँ न, त्यहाँबाट त्यस्तो थियो होइन।
हो
मलाई त्यहाँबाट एक दिन पुसको चाहिँ म 11 गते चाहिँ पक्राउ परेर गएको होइन।
हो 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 हो
13 गते चाहिँ मलाई यहाँबाट सिम्पानीबाट उहाँ घोराइ लग्यो, ब्यारेकमा लग्यो घोराइको।
ब्यारेकमा लग्यो।
अनि पुसको 19 गतेका दिन मलाई चाहिँ पानीमा चोपडी चोपडी होइन, त्यो पुसको महिनाको जाडो तपाईँहरूलाई थाहा छ होइन, कति जाडो हुन्छ त्यो मध्ये दाङको ठाउँमा होइन, यति चिसो ठाउँ। त्यहाँ चाहिँ पुसको 19 गतेका दिन पानीमा चाहिँ मैले चाहिँ के गरेको थिएँ भने कपडा चाहिँ ओरेको थिएँ, भित्र अन्डर बनिएको थियो, अन्डर बनिएदेखि बाहिरतिर सर्ट थियो, सर्टदेखि बाहिरतिर यस्तै हाफ स्वेटर थियो, अनि हाफ स्वेटरदेखि तल बाहिरबाट चाहिँ मेरो ज्याकेट थियो है।
हो हजुर हजुर।
ज्याकेट यसरी मैले कपडा लगाएको थिएँ चिसो भएको कारणले।
हो
त्यसपछि त्यो सबै कपडै सँगै मलाई पानीमा डुबायो हेर्नुहोस् है, पुसको 19 गतेका दिन पोखरीमा डुबायो, चिसोमा डुबायो, चिसोमा डुबाएर मलाई लगेर अब चाहिँ पल्टाइदियो, पोखरीमा पल्टाइदियो, डुबायो, पुरै डुबायो।
त्यो पोखरीमा, त्यो चिसोमा, त्यो पोखरीमा।
अनि त्यस पछाडि त्यहाँबाट निकालेर उसमा लग्यो है।
ओहो
एउटा बस्ने ठाउँमा लग्यो, त्यसमा पल्टाइदियो। त्यसमा पछि म हात बाँधेको छ होइन, आँखा बाँधेको छ, आफू आफै झिक्छ, त्यस्तो गर्यो।
हात बाँडिएको छ, आफै आफै हाल्छ आफै झिक्छ।
त्यस्तो गर्यो मलाई लाग्छ त्यो मलाई त्यो शरीरका कपडाहरू सुक्नलाई त्यो भित्रदेखि बाहिर अब त्यो घाम ताप्न पाउने अवस्था थिएन होइन, अब भित्र कोठामा हो है।
हो, भित्र कोठामै हो। हो,
त्यसपछि भित्रको शरीरको त्यो अन्डर बनियानबाट सुरु भयो सुक्न कि ओभाउन, अनि भित्र मेरो शरीरको तापक्रमले भित्रबाट ओभाउन सुरु भएको मलाई लाग्छ 5-7 दिन मलाई लाग्यो मेरो कपडा सुक्न ओभाउनलाई, सुक्नलाई चाहिँ 5-7 दिन लाग्यो।
ओहो हो, त्यो कपडा उनलाई।
बाहिर ज्याकेटसम्म सुक्नलाई, भित्रको त्यो रुईवाला ज्याकेट थियो त्यो सुक्नलाई 5-7 दिन लाग्यो होला जस्तो लाग्छ मलाई।
हो, त्यो बिचमा बिरामी भयो भने चाहिँ के हुन्थ्यो सर?
त्यो त्यस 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 बिचमा म बिरामी पनि भएँ, हल्का चिसोले भेटायो है।
ए बिरामी हुनु भने उपचार हुन्थ्यो सर?
चिसो भेटायो भने म बिरामी भएपछि पछि उसले चाहिँ के अरे त्यो सामान्य त्यो ऊ पनि हुनेछन् होइन, त्यो डक्टर पनि हुनेछन् त्यो सेना आर्मीभित्र।
ए आर्मीभित्र हो।
तिनले चाहिँ के अरे बिरामी भएको अब चाहिँ सूचना पायो भने ऊ आएर सामान्य उपचारभरि गर्थ्यो होइन।
ए
आएर मलाई चाहिँ के अरे भने त्यो चिसो भएको कारणले मलाई चाहिँ बिरामी भएको कारणले पछि के के झोल औषधि के खुवाइदिया हो, त्यसपछि पछि मलाई ठिक भएँ होइन।
हो हो, हजुर,
त्यसो भयो होइन। त्यसरी म चाहिँ वरि वास्तवमा सायद मलाई लाग्छ कमजोर स्वास्थ्य भएको भए र मानसिक रूपमा म कमजोर भए भए मेरो बाँच्ने अवस्था होइन होइन।
हो, हजुर
त्यस कारणले के हो त भने त्यसपछि मलाई चाहिँ जेठको 10 गतेका दिन 79 साल जेठको 59 साल जेठको 10 गते चाहिँ मलाई त्यहाँबाट के गर्यो भने पछि उ गर्यो घोराईको जिल्ला प्रशासन कार्यालयलाई बुझायो हेर्नुहोस् है।
हजुर, हो,
त्यहाँ लगेर म त्यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालयको त्यो हिरासतमा चाहिँ मलाई पठायो, बुझाइदियो हेर्नुहोस्।
ए हजुर हजुर
बुझाएपछि म त्यहाँ गएपछि मलाई लाग्छ त्यहाँ गएपछि के गर्यो भने मेरो हात पनि खोलिदियो है, हतकडी खोलिदियो।
हजुर, प्रहरीको जिम्मा लगाएपछि मुन्टो चलायो अब।
प्रहरी जिम्मा लगाएपछि प्रहरीले चाहिँ खोलिदियो। प्रहरीको जिम्मा लगाएपछि उसले चाहिँ के भने हतकडी र खुट्टाको ऊ पनि खोलिदियो है।
हो,
त्यस पछाडि आँखाको पट्टी पनि खोलिदियो।
हजुर
अनि त्यसपछि भित्र बन्द कोठामा त राख्यो है भित्र।
हजुर,
त्यहाँ गएपछि मलाई स्वर्ग गए जस्तै भयो है। किन भयो, बाँचियो भन्ने भयो है।
ए अब बाँचियो भन्ने भयो है सर? हो हो
अब बाँचिन्छ कि अब यहाँलाई मार्ने भए यदि मलाई मार्थ्यो होला, अब त्यस कारणले मलाई यहाँ ल्याएपछि म सायद म अब बाँच्छु कि भन्ने आशा केही पलायो है।
हो
त्यसपछि त्यहाँ गएपछि मलाई स्वर्ग जस्तो लाग्यो। किन लाग्यो भन्नुहुन्छ भने आँखा देख्न पाएँ मैले है।
हो,
आँखा देख्न त पाएँ, तर मैले त्यो आँखा 6 महिनासम्म आँखा बाँधेँ भने मैले टाढा देख्ने अवस्था थिएन, देख्न
त्यो सारा 6 महिना तपाईँको पत्ती हो सर आँखामा?
त्यो बिल्कुल बन्द, बिल्कुल पट्टी, एक दिन एक सेकेन्ड पनि खोलेन 6 महिनासम्म, आँखा पूर्ण बन्द, हात खुट्टामा हटकटी।
6 महिनासम्म आँखा बन्द, हात खुट्टामा हटकटी।
त्यसपछि त्यो मैले भने नि जुन पोजिसनमा राखेको छ त्यो पोजिसनमा बस्ने, हात खुट्टा बनाएको छ, आँखा बनाएको छ, दायाँ बायाँ अब चाहिँ गर्न पाइँदैन थियो है। बोल्न पनि बोल्न जान पाइने कुरो भएन, मुन्टो हल्लाउन पाइन्न भने, टाउको हल्लाउन पाइन्न भने होइन, बोल्ने जाने कुरा भएन है। त्यस्तो परिस्थिति थियो। त्यसपछि त्यहाँ लगेपछि मलाई चाहिँ स्वर्ग गए जस्तो भान भयो है, महसुस भयो।
हजुर,
त्यसपछि त्यहाँ के भने अरू साथी पनि लगेको थियो है।
हो
अरू साथीसँग सामान्य चाहिँ गफगाफ पनि, अनि यसो प्रहरीको नजर छलेर आँखा छलेर भनौँ न गफगाफ पनि गर्न पाइयो।
हो हो,
त कहाँ होस् म कहाँको के यो सामान्य त्यो भित्र कोठामा प्रहरी हिरासतको भित्र कोठामा है।
ए हो, सामान्य कुराहरू। हो हो, हजुर
त्यो भएपछि मलाई चाहिँ धेरै राहत महसुस भएन। जब कि म बाँच्छु कि भन्ने म त्यतिखेर अलिकति केही आशा पलाएको थियो।
हजुर,
त्यसपछि त्यो भयो होइन। त्यहाँ पनि मलाई 28 दिन राख्यो है, प्रहरी हिरासतमा मलाई 28 दिन राख्यो।
ए
पछि बाइचान्स कहाँबाट पछि चाहिँ केही सिप्न लगाएपछि कहीँ कतै अब चाहिँ मार्ने प्रुफ आधार प्रमाण नपाएर हो कि मलाई भन्ने लाग्छ मलाई।
हो हो,
पछि त्यहाँबाट मलाई एउटा दाङतिर हुनुहुन्छ ओजबहादुर खड्का भन्ने, मलाई के विश्वास छ भने उहाँ चाहिँ नाता सम्बन्धले मेरो ससुरा नाता पर्ने, पहिला पनि हाम्रो अलिकति सम्बन्ध राम्रै भयो हुनाले उहाँले चाहिँ के गर्नुभयो पत्ता लगाउनु भएछ।
ए हजुर, हो।
पछि त्यहाँ प्रहरी पहिला सेनामा त थाहै दिएन होइन,
सेनाको बसाइमा तपाईँको परिवारले त केही पनि थाहा छैन,
सेनाको बसाइमा त कहीँ कहीँ कसैलाई थाहा भएन, कहाँ छ जिउँदो मरेको अथवा कुन ठाउँ छ कसैलाई थाहा भएन हेर्नुहोस् होइन।
मारेछ कि बाँचेको छ कि?
जब प्रहरी हिरासतमा लैसकेपछि पछि अनुसन्धान गर्दा त्यहाँको चाहिँ अलिकति अब चाहिँ नेता मार्फत कता कता पत्ता लगाउँदै गएर जानुभएछ।
हो
मेरो बुढीले चाहिँ ल मेरो बुढा कहाँ छ जसै पनि पत्ता लगाउनुपर्छ भनेर सबै मान्छेहरूलाई चाहिँ हारगुहार गर्दै गर्दा उहाँले चाहिँ पहल गर्दा पछि जिपर गाउँमा छ, त्यही हिरासतमा छ भन्ने कुरो पछि पत्ता लगाएपछि पछि उहाँ गएर मलाई निकाल्नु भयो।
हो, जिपर्कामा छ भन्ने भयो। हो हो, हजुर,
त्यहाँबाट आफ्नो जमानमा कारागार चलाउनु भएन।
तपाईँले कारागार चलान चाहिँ भएन? ए भाग्यवश है।
त्यहाँबाट चाहिँ के अरे 28 दिनपछि मलाई त्यहाँ सिधै उहाँले जमानत रहेर मलाई चाहिँ निकाल्नु भयो। त्यो जी प्रकारबाट। सायद मलाई त्यो उहाँले लगाएको उहाँले गरेको सहयोग म जिन्दगीमा कहिले पनि बिर्सिने छैन होइन।
हो। हजुर
यो मिडिया मार्फत म पनि जानकारी गराएँ होइन बहादुर खड्कालाई होइन।
हजुर, ओजबहादुर खड्का भन्नु। हजुर सर, म अलिकति नि म थोरै त्यो ब्यारेकमा छुट्याएको छ कि सर केही कुराहरू, जस्तो त्यति बेलामा कस्ता कस्ता खालका युद्धबन्दीहरू त्यहाँ चाहिँ हुन्थ्यो सर? सबै चाहिँ आस्थाका बन्दीहरू मात्रै हुन्थ्यो कि अलि आम नागरिकहरू पनि ल्याइएको हुन्थ्यो कि ब्यारेकमा?
यसो कतिपयका मान्छेहरू त आम नागरिक अब कसैको सिआइडी सुराकी मार्फत होइन रिसिपीका आधारमा चाहिँ अब पक्राउ गराएर ल्याएका मान्छे पनि हुन्थे होइन।
ए ए हजुर,
प्रायः चाहिँ माओवादीप्रति आस्थावान राख्ने मान्छे भनौँ न, कोही अब चाहिँ त्यो स्थानीय जनप्रतिनिधि भनौँ न, स्थानीय सत्ताका प्रतिनिधि बनेका मान्छेहरू जस्तै म जस्ता कतिपय चाहिँ कलाकारी क्षेत्रका मा लागेका साथीहरू होइन, अब त्यस्ता पनि ल्याएको थियो है।
हो हो, ए हो, ए
कतिपय अब चाहिँ भनौँ न यी जनमिलिसियाका साथीहरू पनि ल्याएको थियो होइन।
हो,
कतिपय चाहिँ अब माओवादी के अरे जनमुक्ति सेनाका साथीहरूलाई पनि ल्याएको थियो है।
ए महिला पुरुषहरू दुवैजना हुन्थ्यो सर, तर फरक फरकमा चाहिँ राख्थ्यो।
यस्ता यस्ता महिला पुरुष नै ल्याएको हुन्थ्यो। महिला पुरुषलाई फरक फरक कोठामा ठाउँमा राखेको थियो राख्न त है।
ओ ओ ओ
राख्नलाई त फरक फरक कोठामा राखेको थियो, तर महिलाको सङ्ख्या कम थियो, पुरुषको सङ्ख्या बढी थियो।
ए जस्तो तपाईँले चाहिँ बिचमा भन्नुभयो नि बाहिर जनमुक्ति सेनाहरूले सैन्य हमला गर्दाखेरि चाहिँ भित्र यातनाहरू दिन्थे भन्ने कुरा, सर जब चाहिँ भित्र अलि बढी पिटाइ खाइन्थ्यो बाहिर चाहिँ माओवादीले केही न केही गरेको छ भन्ने कुरा बुझ्नु पर्थ्यो।
हो, त्यो बुझ्नु पर्थ्यो। हेर्नुहोस्, जब हामीलाई आएर त्यो तिम्रा शाखा सन्तानहरूले हाम्रा साथीहरूलाई यहाँ कब्जा गरे या हाने वा गरे मारे भन्ने कुरा आउँथ्यो नि, त्यतिखेर हामीलाई के लाग्थ्यो भने हाम्रो जस माओवादीहरू अझै युद्ध गरिरहनु भएको रहेछ, हाम्रा कमरेडहरू गरिरहनु भएको रहेछ है, अनुमान लाउन सकिन्थ्यो है, अझ युद्ध चलिरहेको रहेछ होइन, जस कोसिस भइरहेको रहेछ, हाम्रो साथी कमरेडहरू लडिरहनु भएको रहेछ भन्ने कुरा हामीलाई महसुस हुन्थ्यो।
ओ ए त्यो अनुमान लगाउन सकिन्थ्यो। हो,
तर के हो त भने आफ्नो व्यक्तिगत जिन्दगी त अब बाँचिन्छ मरिन्छ भन्ने ग्यारेन्टी नै थिएन है, त्यस्तो थियो।
त्यो बिचमा ब्यारेकको भित्र चाहिँ जस्तो तपाईँहरू त प्रत्येक सेकेन्ड प्रत्येक पल चाहिँ कुन बेलामा यातना हुने हो, कुन बेलामा चाहिँ लाइन लागेर चाहिँ बाहिरिनु पर्ने हो त्यहाँबाट, या गोली खानुपर्ने हो सिधा भाषामा भन्ने नै थियो सर। त्यहाँ जस्तो तल्लो तहको सिपाही र माथिल्लो तहका कमान्डरले गर्ने व्यवहार नै फरक हुन्थ्यो होइन सर?
व्यवहार नै फरक त्यो सायद सुझबुझका कारणले पनि हुनसक्छ। त तल्लो तहका सिपाहीहरूको हाउरे ताल के म कुट्ने र अनावश्यक टर्चर गर्ने भन्दा अरू उनको त्यो विकल्पै थिएन।
हो,
त्यो दुःख दिने, अब यातना दिने, आफ्नो आफ्नो के भनौँ न, उनलाई चाहिँ दुःख दिएर यातना दिएर अब चाहिँ कुरा उकालेर उनलाई चाहिँ दोषी साबित गर्ने अथवा अपराधी साबित गर्ने त्योभन्दा उपाय थिएन तिनको।
कसरी हुन्छ दुःख दिने, हो कुरा उकाल्ने,
तिनको सोच र मानसिकता त्यही ढङ्गको थियो होला जस्तो लाग्छ मलाई।
दिनभरि पनि भित्र नै हुन्थ्यो सर कि कहिलेकाहीँ बाहिर झिकिन्थ्यो सर?
कहिलेकाहीँ बाहिर निकाल्थ्यो, कहिलेकाहीँ दिनभरि भित्र राख्थ्यो, उसको मुड अनुसार कहिले चाहिँ यो उसमा पनि भर पर्ने छ, मान्छेमा पनि भर पर्छ होइन, कमान्डर अनुसारमा भर पर्ने छ।
ए त्यो कमान्डर अनुसार? हो
कतिपय कमान्डरहरू एक महिनाको पिरियडमा मलाई लाग्छ फागुनको पिरियडमा हुनुपर्छ, त्यो फागुन महिनाको पिरियडमा एउटा मलाई यो पनि लाग्छ, अन्यथा लाग्ला होइन, जाति हिसाबले नै अलिकति होइन स्वभाव बानी व्यवहार पनि प्रभाव पर्ने चाहिँ हेर्नुहोस् है, अन्यथा नलागोस् होइन, हुन्छ कि भन्ने हुँदो रहेछ, हुँदो रहेछ है।
हो हजुर, हो हो हो, अन्यथा चाहिँ नलागोस् तर हुन्छ कि भन्ने कुरा कस्तो सर? ल भन्नुहोस् त, घटना सुन्नुहोस् त।
मलाई यो लाग्छ एउटा पूर्वतिरको एउटा गुरुङ मगर रहेछन् त्यहाँको एउटा हवलदार होइन, उनमा के अलिकति दयापन जस्तो देखेँ मैले पाएँ त्यहाँ।
ए हजुर, हो, ए उनको ड्युटी हुँदाखेरि चाहिँ
उनी चाहिँ के हो त ड्युटी हुँदाखेरि ल है अब के गर्ने, अब चाहिँ परिस्थिति यस्तै भयो, अब दाजुभाइहरू दुःख नमान, अब चाहिँ तिमीलाई म घाम ताप्न लाउँछु भनेर कहिलेकाहीँ बाहिर लगेर घाम तापाउने, त्यस पछाडि भित्र लगेर राख्ने, त्यस्तो उसको ड्युटी छँदासम्म त्यो क्रियाकलाप गरेको थियो।
हो दाजुभाइहरू, हो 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 हो
वा त्यो जाति हिसाबले भनौँ अथवा उसको स्वभावको हिसाबले भनौँ, त्यो एउटा गुरुङ मगर होइन, उसले चाहिँ त्यो खालको व्यवहार देखाएको थियो।
हो हजुर।
बाँकी अरू चाहिँ जुनसुकै अवस्थामा पनि अब चाहिँ पीडा दिनेभन्दा अरू काम थिएन।
ब्यारेकभित्रको यातना यतिसम्म हुन्थ्यो कि त्यो मानसिक टर्चरको लागि चाहिँ तँलाई पुर्ने खाल्डो हो भनेर आफै पनि खन्न लगाइन्थ्यो भन्ने खालको थियो कि सर
त्यो पनि हो। म एक रात मलाई ठ्याक्कै डेट याद भएन, एक रात चाहिँ मलाई पनि लग्यो है, त्यो बिचमा लग्यो हेर्नुहोस् है, लग्यो।
त्यही बिचमा? हजुर,
अब चाहिँ मसँग लग्यो कति चारजना साथी लगेको थियो, म बाहेक तिनवटा साथी गएर गएको थिएँ होइन, चारजना हो, चारजना राति भेडाबा झिके जस्तो राति चाहिँ 12-1 बजीतिर हुनुपर्छ त्यतिखेर लग्यो मध्यरातमा।
राति झिकेर त्यो भेडा बाख्रा झिके जस्तो।
लगेपछि एउटा चौरमा लगेर एउटा खाल्डो खन्न लगायो है, खाल्डो खन्यौँ होइन, केही खनेको थियो केही बाँकी रहेछ, त्यो खन्न लगायो है। यस्तो लामो खन्न लगायो, खन्न लगाएपछि तिनजना दुईवटा एउटाले भनौँ न दुईवटाले खन्ने दुईवटाले बेल चलाउने गऱ्यौँ।
ए अँ, पालो पालो
पालो पालो खन्यौँ रातिमा है, खन्यौँ र मध्यरातमा खन्यौँ।
रातिमा, मध्यरातमा।
खनेपछि पछि चाहिँ खनिसकेपछि त्यो पछि ल भयो भन्यो। अनि त्यसपछि लिएर हामीलाई चाहिँ सुतायो होइन।
ए हो, त्यो आफूले पुर्ने खाल्डो हो कि
त्यो थाहा भएन। मलाई के लाग्थ्यो भने त्यो खाल्डो खन्न लगायो, अब चाहिँ यही खाल्डोमा हामीलाई हाल्छ कि यहीँ मार्छ कि, राति मध्यरात छ, अब खाल्डो खन्न लगाएको छ है, खनिरहेको छौँ।
त्यो मध्यरात छ
मलाई त्यतिखेर के लाग्थ्यो भने अब चाहिँ यही खाल्डोमा हामी चाहिँ जाकिने हो है, अब यो अब आज चाहिँ लास्ट दिन रहेछ, अब चाहिँ आज चाहिँ मेरो जे हामी चारजनाको लास्ट चाहिँ पालो रहेछ, तिथिमिति अब चाहिँ आजदेखि कट्यो सिद्धियो भन्ने मलाई लाग्यो होइन।
दिन रहेछ। हो हो।
तर बाँकी पछि फेरि के त्यतिखेर के सोध्यो भने यस्तो खाल्डो कति जिन्दगीमा खने कति कति ठाउँ खन्यौ, कहाँ खन्यौ भन्यो
ए त्यो सेनाहरूले फेरि
भन्यो है, यस्तो खाल्डाहरू तिमीले कहाँ खन्यौ भन त भन्यो है।
त्यो बङ्करहरू।
त्यस्तो भने मैले सिधै जवाब म त बोल्ने कुरामा त बोलिहाल्थेँ, उसले बोल्न बाटो दिएन भने त सोधेन भने त अब बोल्न पाइन्न थियो हेर्नुहोस्, उसले सोध्यो भने त मैले बोलिहाल्थेँ।
हो हो हो।
त्यसमा मैले के भने यस्तो यस्तो खाल्डो मैले जिन्दगीमा कहिले पनि खनिनँ, गाउँमा खेतबारी त मैले खनेँ होइन, तर यो होइन यस्तो मान्छे पुग्ने यस्तो खाल्डो मैले जिन्दगीमा कहिले पनि खन्न भनेपछि त्यसले के सोध्थ्यो है।
ए हो, तर यो मान्छे पुर्ने जस्तो खाल्डो। हो हो हो।
त्यसपछि त्यहाँबाट वापस लगेर फेरि सुधायो है, कोठामा लगेर फेरि सुधायो।
ए
हेर्नुहोस् नि, पल्टायो, हामी चारवटाले पल्टायो। तर मसँग गएका तिनजना केटाहरू, तिनजना केटाहरू सायद मलाई जिउँदो छैनन् जस्तो लाग्छ। म त्यो राति लग्यो भन्थ्यो नि, त्यो 13जना लग्यो नि, 13जना भित्रमा तिनवटा केटाहरू पनि गएको हुन् है, लग्या हो सायद।
राति झिकेर लग्यो भर्खर केटाहरू होइन सर?
हो भर्खर केटा 19-20 वर्षको केटा हो, 20-21 वर्षको थियो एउटा। यता तालाबाङतिरको एउटा गणबहादुर घरती भन्ने 21 वर्षको, 19-21 वर्षको थियो केटा।
ए बिचरा है।
त्यस्ता युवा साथीहरूलाई राति चाहिँ मसित त्यो खाल्डो खन्न गएका साथीहरू मसित लिएर सुतायो त भोलिपल्ट पर्सिपल्ट जस्तो लाग्छ मलाई, त्यो लगतै हो तिनजना साथीलाई लग्यो, मलाई भरे लगेन के हो बेपत्ता सूची बेपत्ता।
ओ तर पछि लग्यो फेरि। ए लगत्तै होइन सर? ए उहाँहरू अझै पनि बेपत्ताकै सूचीमा हुनुहुन्छ होइन? हजुर सर, त्यो दिनलाई सम्झाउनुहोस् त, जुन दिन तपाईँ त्यो 6 महिनाको हिरासतपछि, त्यो सैनिक हिरासतपछि फर्किनु भयो घरमा, घरमा त रुवाबासी थियो होला, आस मारिसक्नु भएको थियो होला।
घरमा त रुवाबासी, घरमा त आशै मारेको। मेरो त्यो बच्चो, त्यो सानो कान्छो छोरो, त्यो चाहिँ म गिरफ्तार हुँदाखेरि सानो भर्खर अलि बोल्ने यताउता गर्ने गर्थ्यो है, अलिकति खासै चेत पाएको थिएन होइन, चेत आएको थिएन, बच्चै थियो।
ओ ओ ओ हजुर हजुर।
अनि त्यसपछि त्यो चाहिँ अब मलाई धेरै माया गर्ने मेरो प्यारो छोरो थियो, कान्छो छोरो भएको हुनाले ऊ चाहिँ म सधैँ अब ऊ चाहिँ मसँग लुटपुटी नै अझ सधैँ ओढ्ने गर्थ्यो होइन, मसँग नजिक हुन्थ्यो।
ओ ओ ओ
त्यसपछि मलाई लगेपछि ऊ चाहिँ मेरो बुवा भनेर हरेक पल पलमा रुने गर्थ्यो अरे, बुवा कहाँ जानुभयो के गर्नु भनेर।
ए ए है बिचरा। ओ
अनि त्यसपछि कतिपय के भन्छन्, के उसलाई के भन्दैछन् भन्नुहुन्छ नि, तेरो बुवालाई त यो घुवा भन्ने शब्द के हेलिकप्टर भन्ने नथाहा भएर घुवा गर्छ नि, त्यो घुवा गर्ने आवाजको आधारमा त्यो घुवा गर्नेले तेरो बुवा लगिदिइसक्यो भन्ने भन्दैछन् अरूले होइन।
ओ ओ लगिदिइसक्यो। ओ ओ
त्यो बुझेछ, त्यही बुझेँ त्यही भने।
ओ
त्यो भनेपछि त्यसपछि पछि चाहिँ त्यसले त्यही त्यसको मानसिकता त्यसको कन्सेप्ट त्यही भएछ कि मेरो बुवालाई चाहिँ घुवा भनेर लगिदिइसक्यो।
त्यही पर्यो। अ
त्यसपछि पछि म चाहिँ आएँ हेर्नुहोस्, म चाहिँ के हो भने असारको महिना मैले ऊ भएँ, त्यहाँबाट चाहिँ छुटकारा पाएँ। म चाहिँ भदौको महिना आएको, 59 साल भदौ महिनामा घर आएँ।
ए हजुर हजुर।
घर आएपछि के भयो भने तिन दिनको तारिक लाउँदै गर्दा म आउनै पाएन।
ओ
पछि भदौ महिना 2 महिनापछि छुटकारा पाएको 2 महिनापछि पछि हप्ता 10 दिनको छुट्टी के अरे तारिक लगाइदिएपछि पछि बिचमा अलिक ग्याप भएर म घर आएको।
ओ
घर आएको बेला त्यसले ऊ गर्यो, त्यसले चिनेन हेर्नुहोस्।
ओ
त्यति पाँच त्यो म झन्डै भनौँ न त्यो 6 महिना 7 8 महिना 9 महिनाको बिचमा आउँदै गर्दा त्यो अलि ऊ भएछ क्या होइन, अलि ठुलो भयो, अलि चेत पनि पाउनु भयो।
ओ ठुलो।
त्यहाँ चाहिँ मैले चिनेन। नचिनेपछि पछि मेरो बुवा चाहिँ घुवामा गयो,
ए ए
कहाँ गयो थाहा छैन भन्ने कुरा गर्यो, त्यो खालको परेछ।
बिचरा, त्यो खालको छाप पर्यो।
त्यसपछि पछि चाहिँ मैले के भने उसलाई सम्झाएँ बुझाएँ, हेर बाबु म गएको थिएँ, तैँले भने जस्तै गुवामा म गएको, म कताको म फर्केर आएँ, म घुम्न गएको थिएँ कता, त्यो म फर्केर आएँ, म नै हो तेरो बुवा होइन।
ओ ओ ओ म फर्केर आएँ भन्ने भयो। ओ ए
अब अरूलाई सोध, तेरो आमालाई सोध, तेरो दिदीलाई सोध होइन, म नै हो तेरो बुवा भनेपछि पछि त्यसपछि त्यसो भए हो त भन्यो हो।
ओ ओ बिचरा
त्यसपछि बल्ल चाहिँ उसले चाहिँ मलाई बुवा भनेर चाहिँ रेस्पेक्ट गर्न थाल्यो चाहिँ।
घुलमिल रोटी आयो। त्यत्रोको पारिवारिक समस्या पनि हुने होइन सर?
त्यस्तो। अब घरमा त भनौँ न, अब मऱ्यो कि जिउँदो छ थाहा छैन।
हजुर
अब यता के मऱ्यो भने किरा गर्न नि अब कसो गर्ने होइन, आधार छैन, प्रुफ छैन, निश्चय प्रमाण छैन, अब नगर्ने हो भने कहाँ छ थाहा छैन।
थाहा छैन। ओ अनि ओ
यस्तो परिस्थिति, यस्तो अवस्था बिचल्लीको परिस्थिति बनेको थियो होइन। त्यसपछि
तपाईँले पछि चाहिँ तपाईँको थाहा पाउनुभयो गाउँबाट चाहिँ अरूलाई पनि लगिएछ कि तपाईँले मात्रै रहेछ सर?
गाउँमा म मात्रै, अरू कसैलाई लगिन्छ, म मात्रै पराएको छु।
ए तपाईँ मात्रै पर्नु भएको रहेछ है। ए हजुर सर, त्यो लामो समय जनयुद्धमा रहनुभयो, त्यति लामो समय सैनिक हिरासतभित्र पनि बस्नुभयो, प्रत्येक सेकेन्ड तपाईँले आफ्नो मृत्युलाई कुरेर बस्नु भएको छ। आर्मी ब्यारेकभित्र आर्मीका हतियारबाट निस्किने त्यो बुलेटको पर्खाइमा बस्नु भएको छ, त्यसरी बाँचेर आएको एउटा जिउँदो शहीद सर। यो लामो समयको उतार चढाव भयो माओवादी आन्दोलन, माओवादीको यात्राको। अहिले पछिल्लो समय ठ्याक्कै यति बेला तपाईँ त्रिवेणीको अध्यक्ष पनि हुनुहुन्छ, त्यति धेरै दुःख गरेको, त्यति ठुलो बलिदान गरेको माओवादी कहाँ छ सर? र आफूलाई चाहिँ कहाँ भएको ठान्नुहुन्छ अहिले? हिजोको त्यो माओवादी आन्दोलन आज कहाँ पुग्यो?
यसो माओवादी आन्दोलन यहाँहरूलाई थाहा छ होइन।
हो
अब चाहिँ हिजोदेखि अहिलेसम्म माओवादीले जे जे गर्यो देश र जनताको निम्ति गर्यो भन्ने लाग्छ मलाई होइन।
हो
किनभने अब चाहिँ माओवादीले यदि जनयुद्ध गर्दैन थियो होइन, माओवादीले यो हाइटमा आउँदैन थियो भने यो देशमा परिवर्तन पनि आउने थिएन, धेरै परिवर्तनहरू भएको छन् होइन।
हजुर
जस्तै मानौँ न अब गणतन्त्र आयो नेपालमा होइन, अनि त्यसो धर्मनिरपेक्षता, समानुपातिक, समावेशी जस्ता तमाम अब चाहिँ एजेन्डाहरू माओवादीका एजेन्डा हुन् क्या।
हो हो
ती एजेन्डाको जगमा अहिले चाहिँ यहाँको चाहिँ अब चाहिँ ऊ चलिरहेछ, देश दुनियाँ चलिरहेछ।
हजुर हो हो
त्यस कारणले मलाई लाग्छ माओवादी आफ्नो ठाउँमा छ, कहीँ कतै के भएन।
हजुर हजुर
बरु के हो त भने माओवादी अब चाहिँ अलिकति फरक ढङ्गले माओवादी चाहिँ अगाडि बढ्नुपर्छ अनि सुदृढ ढङ्गले, सुदृढ पार्टीलाई सुदृढ गरेर अलिक व्यवस्थित तरिकाले होइन, जनता साँच्चीकै जनताको माओवादी चाहिँ जनताको पक्षमा छ है, के गर्छ भने माओवादी नै गर्छ भन्ने दृष्टिकोणबाट माओवादी अगाडि बढ्यो भने सायद त यो देश दुनियाँमा माओवादीले यो देशलाई कायापलट गर्छ भने माओवादीले गर्छ होइन, यो देशमा परिवर्तन ल्याउँछ भने माओवादीले ल्याउँछ, यो देशका भ्रष्टाचारहरूलाई सबैले ठिक गर्छ भने माओवादीले गर्छ भन्ने लाग्छ।
हो, त्यो भनेको सुदृढ ढङ्गले। हो हजुर हो हो हजुर हो
अब तपाईँले देख्नु भएको छ सरकार सञ्चालनका कुरामा पनि होइन, प्रचण्ड सरकारमा जाँदै गर्दा परिस्थिति कस्तो थियो, अहिले कस्तो छ, हिजो कस्तो थियो होइन, यो त सबै जनताले मूल्याङ्कन गरे पनि छ र हामीले गरे पनि छौँ।
हजुर हो हो हजुर हजुर हो
त्यस कारण मलाई लाग्छ यो परिवर्तन ल्याउने मेन वाहक भने नै माओवादी पार्टी हो। त्यस कारण यो माओवादीलाई यो देश दुनियाँ सबैले चाहिँ एकपटक माओवादीलाई विश्वास गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर। हस्, तपाईँ आज त्यो नेतृत्वमा पनि हुनुहुन्छ सर, त्यो जिम्मेवारी तपाईँको पनि छ, जनतामा पुग्ने, सुदृढ हुने र एकताबद्ध हुने माओवादीहरू, त्यो जिम्मेवारी तपाईँको पनि छ। तपाईँको बाँकी राजनीतिक यात्राको सफलताको कामना गर्दै आज यो समय दिनुभएको एकदम धन्यवाद सर।
धन्यवाद। ठिक छ, धन्यवाद।